गौरीले अहिले आफ्नो सन्तान गुमाएपछि गौरी चाहिँ एकदमै धेरै छटपटाएकी छिन्। उनलाई लागेको छ कि त्यो सन्तान अझै जिउँदो छ, त्यही भएर चाहिँ अहिले गौरी आफ्नो त्यो सन्तानलाई चाहिँ भोक लाग्यो होला भन्दै मनमायाको घरमा दुध माग्न गएकी हुन्छिन्। उक्त गौरीलाई मनमायाले देखेपछि मनमाया एकदमै धेरै भावुक बनेकी हुन्छिन्। पहिला हामीले देखेका थियौँ उक्त गौरीको बच्चा पुर्न लाग्दाखेरि जुठे कति धेरै रोएका थिए। जुठेलाई पनि आफ्नो भान्जा खेलाउन कति धेरै रहर थियो, तर त्यो धर्मेको कारणले गर्दाखेरि गौरीको पेटमा रहेको बच्चा खेर गएको थियो। जुठे चाउरे गौरीलाई दुःख पर्दाखेरि यता जिमलले भने फेरि अर्को षड्यन्त्र चाल्न थालेका छन् गौरी र धर्मेलाई एक हुन नदिनको निम्ति। मनमायाको घरमा दुध मागेपछि गौरी आफ्नो सन्तानलाई यानि कि त्यो गाडेको सन्तानलाई भोक लागेको छ भन्दै गौरी हतार हतार मनमायाको घरबाट दुध लिएर चाहिँ त्यो बच्चा गाडेको ठाउँतिर गएकी हुन्छिन्। मनमाया पनि पछि पछि गएकी हुन्छिन्, यो गौरी दिदी कहाँ जाने रहेछ भन्दै। त्यहाँ गएर गौरीले चाहिँ आफ्नो सन्तानलाई यानि कि त्यो गाडेको ठाउँमा चाहिँ बाबु तिम्रो लागि मैले दुध ल्याइदिएको छु, ल दुध खाऊ भन्दै त्यहाँ गौरीले चाहिँ ढुङ्गामाथि दुध खन्याइदिएकी हुन्छिन्। त्यो दृश्य देख्दाखेरि मलाई चाहिँ एकदमै धेरै नरमाइलो लागेको थियो। के तपाईहरूलाई पनि नरमाइलो लागेको थियो? गौरीमाथि त्यत्रो धेरै अन्याय हुँदा पनि त्यो पापी धर्मेले किन अझैसम्म सजाय पाएन त? के उसको विरुद्ध बोल्ने मान्छे नभएर हो त? अब आउने भागहरूमा गौरीले न्याय पाउनुपर्छ अनि त्यो पापी धर्मेले सजाय पाउनुपर्छ भन्ने जति को को हुनुहुन्छ फटाफट यस भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।